कान्छा कान्छा अब कहाँ ए कान्छा एकछिन ल यहाँ माथि हालिदिउँ टेम्पूमा ल्याउँछ।
खँडा मात्रै पनि भएन होला नि त, फेरि खिप्टा सिप्टा पनि ढुङ्गा सुङ्गा हाल्नु पर्यो होला।
दर्शकबिनहरू नमस्कार। म 2081 साल मङ्सिर 14 गते जुन घर चाहिँ जलेर सोनम याख्खा र सुस्मा याख्खाको घर जलेर ध्वस्त भएको थियो, त्यो घर निर्माणको लागि चाहिँ स्वतन्त्र नागरिक समाज होप धरान सचेत धराने समूह र स्वतन्त्र दिदीबहिनी सचेत धराने समूह सचेत धराने दिदीबहिनीहरू र यो लायन्स क्लब बाट चाहिँ लायन्स क्लब लगायत विभिन्न सङ्घ संस्था व्यक्तिहरूले चाहिँ यो घर निर्माणको लागि 5 इन्चे गारो लगाएर यो घर बनाउनको लागि चाहिँ एउटा तयारी गरिएको थियो। तयारी गर्ने क्रममा आज भुइँको जग, जुन भुइँको ढुङ्गाको जग हाल्नको लागि यहाँनिर चाहिँ भव्य रूपमा स्वतन्त्र नागरिक समाज होप धरान यसरी खटिराख्नु भएको छ। र आज स्वतन्त्र नागरिक समाजको टिम र होप धरानको टिम चाहिँ भव्य रूपमा यहाँ देख्न सक्नुहुन्छ भने सशस्त्र प्रहरी बलबाट पनि हाम्रो प्राविधिक टोलीहरू यहाँ हुनुहुन्छ फिल्डमा। यसरी देख्न सकिन्छ हाम्रो सशस्त्र प्रहरी बलबाट पनि यसरी प्राविधिकमा आउनु भएको छ भने स्वतन्त्र नागरिक समाजका नगर अध्यक्ष समीर तामाङज्यू ल यहाँ स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार हाम्रो दाईहरू हुनुहुन्छ, कुन्दन श्रेष्ठ दाईहरू हुनुहुन्छ लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको एकदम उपस्थिति रहेको छ भने यसरी समस्या परेको ठाउँमा हामी सबैजना मिलेर अगाडि बढ्यौँ भनेदेखि हामीलाई कुनै पनि विपदले हामीलाई छुँदैन। र यसै गरी स्वतन्त्र नागरिक समाज नगरका संरक्षक वरिष्ठ सल्लाहकार कुन्दन श्रेष्ठ ज्यू पनि हुनुहुन्छ यहाँ। हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू पनि हुनुहुन्छ यहाँ। र यसै गरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू पनि हुनुहुन्छ यहाँ। एकदमसँगले जोस जाँगरका साथ काम गरिराख्नु भएको छ। उहाँको टिम, स्वतन्त्र नागरिक समाजको टिम र सशस्त्र प्रहरीको टिम आज चाहिँ भव्य रूपमा यो यहाँ चाहिँ के अरे काम भइरहेको छ। र यो पहिलो टिम हाम्रो स्वतन्त्र नागरिक समाजबाट यहाँ चाहिँ अब यो चाहिँ भुइँको जग हाल्नको लागि आइसक्नु भएको छ।
यहाँ हामी काम गर्दैछौँ, यहाँ काम गर्दैछौँ। आउनुहोस्
को हो?
समय निकालेर आउनुहोस्। ल ल अमर दया
को हो? ल सँगै बोल्नु
राखेका छौँ होइन है, यो पनि यसो अन भयो। अब हामी यहाँ काम गरिरहेका छौँ होइन, अलि यता काम पनि गर्नु पऱ्यो, बोल्ने मात्रै होइन काम पनि गर्नु पऱ्यो नि त।
के छ के
अनि
अप्ठ्यारो भयो नि त म खिच्नु।
पहिला पहिला क्या गाउँघरतिर होइन त्यो घर बनाउँदाखेरि यता दिनुहोस् त, घर पैँचो चाहिँ त्यो चाहिँ बनाइसकेर हो क्या, त्यो चाहिँ श्रमदान भन्छ कि।
घर पैँचो भन्छ त्यसलाई, होइन होइन अर्को श्रमदान हेर्नु।
जस्तो अब कुनै घरमा चाहिँ कसैले काठ दिने, कसैले झ्याल, कसैले ढुङ्गा गरिन्थ्यो क्या, अनि श्रमदान सघाउने सबैले होइन सघाएको जस्तै। कर्म भनेको चाहिँ घर पाउने हो, तर घर बनाउँदाखेरि चाहिँ श्रमदान सघाउँछ क्या, अरूको घर बनाउँदाखेरि सहयोग गरिन्छ, त्यस्तै हो। अब यहाँ हामीले अहिले यहाँ पनि गरेका छौँ, तर अब सब काम भइरहेछ। हाम्रो सत्रका हाम्रो चाहिँ नि सचिवज्यू हुनुहुन्छ हाम्रो लीला बुढाथोकी सर, उहाँको संयोजकत्वमा भइरहेछ।
ल संयोजकत्वमा उहाँ हो, यहाँको संयोजक।
यो उता पास
ल
जे छ त्यो दिने हो, तर सबैजनासँग हुन्छ है हुन चाहिँ फेरि कसैले।
त्यो भएको हुनाले थाहा नभएर ठ्याक्कै भन्ने बित्तिकै उहाँले त्यो गरिहाल्नु भयो। यस्तो यस्तो राम्रो साथीहरू छ कि अब हामीले त्यो संजोग थाहा नभएर मात्रै होइन, अब उहाँले घरमा दिइहाल्नु भयो अब होइन। दाइ अरे मनी आएछौ भाइ, ल
दर्शकबिनहरू यसरी हेर्न सकिन्छ।
विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू चाहिँ कुर्सीमा बस्ने, कतातिर चाहिँ अब अलिकति
डाँडा घोपामा
कोसिस स्कुलको अगाडि।
पैसा अलिकति खान पाइन्छ लिन पाइन्छ भन्नेतिर सङ्घ संस्थाका व्यक्तिहरू प्रतिनिधिहरू पनि लागेको देखिन्छ।
एउटा बोर्डिङ
तर स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू चाहिँ हाम्रो नगर अध्यक्ष हुनुहुन्छ। यसरी मिस्त्री काम गरिराख्नु भएको छ।
आगो लागेको थियो,
दर्शकवृन्दहरू, हामीले काम गर्ने मान्छे अवश्य पनि चयन गर्नुपर्छ र हामीले चिन्न सक्नुपर्छ।
समाजले केले म पनि साथ सकिँदैछु।
आज यहाँ एक हाम्रो सोनम र सुस्मा याख्खाको जुन जलेर रानी भएको घरमा आज स्वतन्त्र नागरिक समाजका अध्यक्ष आफै स्वयं आएर यहाँ काम गरिराख्नु भएको छ भने यसै गरी संरक्षक सल्लाहकार स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार श्री कुन्दन श्रेष्ठज्यू हुनुहुन्छ।
अलि थाहा नभएको हुनाले अब मलाई त्यति साह्रो हिँड्दैछु। घरमा क्यामेरा के गरिदिइहाल्नु भयो घरमा आउनु। यो घर त हामी तुरुन्तै बनाउँछौँ। तपाईँहरू आउनुहुन्छ भने आउनुहोस् न, केही छैन, रमाइलो हुन्छ, सब साथीभाइ भेट हुन्छ। यहाँ समय रहेछ धेरै यहाँ
यसै गरी यहाँ चाहिँ हाम्रो चाहिँ सशस्त्र प्रहरी बलबाट पनि आउनु भएको छ र स्वतन्त्र नागरिक समाज होप धरानको यहाँनिर राम्रो उपस्थिति रहेको छ।
यहाँ खोल्नु, यहाँ कहाँ आउनु छिटो आउनु, म काम गर्छु ल,
सम्पूर्णलाई